वर्तमान सरकारको प्रमुख प्राथमिकतामा देशको अर्थतन्त्र चलायमान बनाउने नीति छ। सरकारको नीतिमा घरजग्गाको कारोबार खुकुलो बनाएर सहजीकरण गर्ने पनि उल्लेख छ। सरकारले सोही प्रयोजनका लागि प्रतिनिधि सभामा भूमि सम्बन्धी विधेयक समेत दर्ता गराएको छ। तर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको भूमि व्यवस्थापन तथा अभिलेख विभाग भने घर जग्गा किनबेचमा समस्या थपेर कारोबार नै ठप्प बनाउने नियतका साथ मातहतका निकायलाई निर्देशन जारी गर्छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागको निर्देशनले सरकार कसले चलाइरहेको छ भन्ने प्रश्न खडा गरेको छ। भूमि व्यवस्था विभागको नयाँ निर्देशनको बुँदा नम्बर 3 मा कसैले जग्गा किन्नु अघि जग्गा बेच्ने व्यक्तिको खातामा रकम जम्मा गरिदिनु पर्ने बेतुकको उर्दी छ। यस्तो काम कहिले कसैले गर्न सक्दैन। जग्गा खरिद गर्ने व्यक्तिले जग्गाको रजिस्ट्रेसन पास भएको कागज हातमा नपरेसम्म चेक वा रकम दिने चलन अहिलेसम्म छैन र भोलि पनि हुन सक्दैन। यस्तो अवस्थामा जग्गाको रजिस्ट्रेसन लिखित गर्नु अघि बेच्ने र किन्ने दुवैको बैंक स्टेटमेन्ट पेश गर्नुपर्ने भन्ने गलत मनसाय राखेर निर्देशन पठाएको बुझिन्छ। यो निर्देशन 2082 जेठ 20 गते पठाएको हो। यस्तो कार्यले सरकारको बदनाम हुने गरेको छ। काम बिगार्ने कर्मचारी र मन्त्री अनि बदनाम हुने प्रधानमन्त्री। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा यस्तै काम भयो ऊर्जा मन्त्रालयमा, तर त्यसले बदनाम भने सरकारको भयो। सरकारको नीति र उद्देश्य विपरीत निर्देशन तयार गर्ने कर्मचारी र त्यसलाई सदर गर्ने मन्त्री पदमा कसरी रहिरहेका छन् भन्ने आठौं आश्चर्यको विषय बनेको छ। हरेक मन्त्रालयमा भएका यस्तै कामले देशमा सरकार कसले चलाइरहेको छ भन्ने प्रश्न उठेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र कर्मचारी भूमि सम्बन्धी नियम खुकुलो बनाउने नभई समस्या खडा गरेर घुस असुल्ने कार्यमा लागेको प्रष्ट हुन्छ। यसअघि किताकाट रोकेको भने पनि घुस दिएपछि सबै काम हुन्थ्यो। भूमि व्यवस्था मन्त्रालयका कर्मचारीको नियत अरूलाई अप्ठ्यारोमा पारेर घुसको रेट बढाउनेमा मात्र केन्द्रित रहेको देखिन्छ। देख्दा क्रान्तिकारी देखिने तर कर्मचारीको लक्ष्य र उद्देश्य भने सेवाग्राहीलाई दुःख दिएर घुस असुल्ने बाहेक अरू काम देखिएन। भूमि व्यवस्थापन तथा अभिलेख विभागले हालै मात्र भूमि सुधार तथा मालपोत कार्यालयहरूलाई 14 बुँदे निर्देशन जारी गर्दै घर जग्गाको कारोबारलाई बैंकिङ प्रणाली भित्र ल्याउने नाममा सेवाग्राहीमाथि घुस असुल्ने गलत नियतका साथ बल्छी थापेको छ। गलत मनसाय राखेर सरकारको बदनाम गर्ने कर्मचारीमाथि यथाशीघ्र कारवाही हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।